सम्मान गर्दैछौँ अनि आशिष बोल्दैछौँ। अनि हामी केही क्षणपछि हामी खदाहरू लगाएर आमाहरूलाई हामी सम्मान गर्नेछौँ। यो समय हाम्रो डिकन बाबुले लिनुहुन्छ। अनि यो खदाको समय हाम्रो आदरणीय डिकन पूर्ण भेनालाई दिन चाहन्छु। अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ केकको लागि।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, अनि विशेष गरी आज मैले आदर गर्नुपर्ने हाम्रो एल्डर भाइ बहिनी अनि अन्य लिडर्सहरू अनि सम्पूर्ण मण्डली परिवारमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी एकदमै महत्त्वपूर्ण दिन हाम्रो आमाहरूलाई सम्मान गर्ने मदर डे सेलिब्रेसन गर्न गइराखेका छौँ। आज यस घडी म हाम्रो रेचल र दिव्यालाई बोलाएर चाहिँ आमाहरूलाई खादा ओढाएर हामी सम्मान गर्नेछौँ है त।
Divya, Rina, Rachel.
Come on, Divya.
सबैभन्दा पहिला हाम्रो सबैभन्दा वृद्ध हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँलाई खादा ओढाएर हामीले सम्मान गर्ने, सबैले ताली बजाउनेछौँ है त। फेरि अर्को हजुरआमा हुनुहुन्छ छेउमा, उहाँलाई फेरि खादा ओढाएर ताली बजाउनेछौँ। त्यस पछाडि उता पर छेउबाट हाम्रो खादा लाइन लाइनबाट गरेर हामी ताली बजाइरहनेछौँ है सबैले। अब उता छेउमा ताली बजाइरहनेछौँ है, ताली बजाइरहनेछौँ। र छेउबाट सबैले ताली बजाउनु चाहिँ नछोड्नु होला। कृष्ण बहिनीलाई, पूजा बहिनीलाई, सुनिता बहिनीलाई, मेरी बहिनीलाई ताली बजाइरहनुहोस् है सबैजना। अनि रेबिका बहिनीलाई। हुन्छ, हामीले खादा उडाइसकेका छौँ। अब यहाँदेखि उता हाम्रो एल्डर भाइले समय लिनुहुन्छ होला। सबैलाई जय मसीह।
हुन्छ, प्रभुलाई महिमा होस् अनि धन्यवाद छ डिकन बाबुलाई, पूर्ण डिकन बाबुलाई। खदाको सम्मान गरेर हामीले आमाहरूलाई आदर गरेको छौँ। परमेश्वरलाई महिमा होस् र आज साँच्चै नै सुन्दर सुन्दर आमाहरू हाम्रो माझमा दिनुभएको छ। हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छौँ। यति धेरै है आमाहरूले आफ्नो सन्तानप्रति होइन तर आफ्नो मण्डलीप्रति, आफ्नो राष्ट्रप्रति नै उहाँहरूले प्रार्थना गरिरहनु भएको छ। अनि प्रार्थनाको योद्धा आमाहरू परमेश्वरले आशिष दिएको होस्। र हामी यहाँ अगाडि केक छ, अनि हामी यो केक जस्तो मिठास छ, केक जसरी बनिएको छ त्यसरी नै आमाहरूलाई बनाउनु भएको छ। अघिको वचनअनुसार है परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर सुन्दर हाम्रो आमाहरू हाम्रो अगाडि दिनुभएको छ। अनि हामी केकको लागि प्रार्थना गर्नेछौँ। अनि यो बत्ती, क्यान्डल राखिँदैछ। यो केक हामी विभिन्न मिठास मिठास कुरोहरूबाट बनिएको छ होइन, सुन्दर सुन्दर कुरोबाट बनिएको छ। यसकारण हामी यो केक जस्तै आमाहरू एकदमै मिठास सुन्दर हुनुहुन्छ। अनि यसकारण हामी प्रार्थना गरौँ। यो समय हाम्रो कुमार भाइलाई हामी केक काट्नुभन्दा अगाडि यो केक तयारी छ, यो क्यान्डल तयारी छ। अनि योभन्दा अगाडि हाम्रो कुमार भाइले समय माग्नुभएको छ। अनि यो समय हाम्रो कुमार भाइलाई दिन चाहन्छु। अनि आमाको बारेमा केही उत्साहको केही कुराहरू लिएर आउनुभएको छ, अनि उहाँले नै पस्किनुहुन्छ। यो समय हाम्रो कुमार भाइलाई दिन चाहन्छु। सबैजनाले तालीद्वारा स्वागत गर्नेछौँ। धन्यवाद छ।
सर्वप्रथम हाम्रो परमेश्वर पितालाई धन्यवाद दिन्छु। अनि मैले आदर सम्मान गर्नुपर्ने हाम्रो मण्डलीका एल्डर बा अनि आमा र डिकन बुवाहरू, डिकन आमाहरू र सम्पूर्ण आमाहरू अनि सम्पूर्ण युथ भाइ बहिनी नानीहरू, यहाँ सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मैले यो छोटो समय मागेको थिएँ, सो यो मलाई छोटो समय उपलब्ध गराइदिनु भयो। दुवैजना दाजुहरूलाई धेरै धन्यवाद।
विशेष म यो लामो समय लिन चाहन्न। यो समय मैले किन मागेको थिएँ भन्दै गर्दाखेरि आज मदर्स डे है, हामीले वचन पनि सुन्यौँ कि वास्तवमै आमा कस्तो हुनुहुन्छ र आमा को हुन्। विशेष गरिकन म युथ भाइ बहिनीहरूलाई, हाम्रो नानीहरूलाई ध्यान दिएर पनि सुनिदिनु म अनुरोध गर्दछु कि हु is mother है। वचनबाट सबै कुरा हामीले सुनिसकेका छौँ। अनि हामी बाबाहरू चाहिँ कहिले पनि आमा बन्न सक्दैनौँ, यो कुरो थाहा छ। तर के चाहिँ गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ आमाहरूको लागि एउटा दरिलो ब्याकबोन, दरिलो मेरुदण्ड भएर चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ। हालेलुया। र आज मदर्स डेको उपलक्ष्यमा आज राति जब मलाई निदले छोड्यो अनि मलाई परमेश्वरद्वारा एउटा कुरो अगुवाई भयो अनि एउटा शब्दहरू फुर्यो है, त्यो शब्दहरू चाहिँ आमाहरूको निम्ति छ। परमेश्वरले अगुवाई गर्नुभएको शब्दहरू हो। नानीहरू ध्यान दिएर सुनिदिनुहोस् है। यो विशेष गरिकन आमाहरूलाई उत्साहको लागि यो एउटा कविता भने पनि, गजल भने पनि, जे भने पनि मैले एउटा यहाँ त्यो फुरेको कुरालाई मैले यहाँ लिएर आएको छु। अनि विशेष गरिकन आज हामी बुबाहरू जति नै आमा हुन चाहे पनि हामी हुन सक्दैनौँ नै रहेछौँ। किनभने आजको दिनमा मेरो नानी एरोनलाई मैले आमाको रोल गर्न खोजिरहेको, वास्तवमै भन्नु मलाई एक महिनादेखि अहिले यो समयसम्म मसँगै नै ऊ राति सुत्छ, उसलाई नै मैले दुध खुवाउँछु, मतलब दुध चाहिँ उयोबाट फर्मुला टोक्रेबाट। तर जब म आमाको रोल गर्नु खोज्दै गर्दाखेरि नि कहिले पनि साँच्चीकै अघि हाम्रो एउटा दाजुले भन्दै हुनुहुन्थ्यो हामी कहिले पनि आमा बन्न चाहिँ सक्दैनौँ। तर उसलाई मैले यो कुरोहरू गर्दै गर्दा नि अझ धेरै आमाहरूको पीडालाई महसुस गर्न सकेँ है। त्यो कारणले गर्दाखेरि हजुरहरू माझमा म यो छोटो सट्ट वाचन गर्नेछु है त, ध्यान दिएर सुनिदिनु होला। र यो चाहिँ राति 2 बजी फुरेको है मलाई यो शब्दहरू। अनि विशेष गरी अल मदर्सलाई डेडिकेसन, सबै आमाहरूलाई यो समर्पित। शीर्षक छ आमा। परमेश्वरको सुन्दर अनि अद्भुत सृष्टि हुन् आमा, जहाँ जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न सक्छिन्। परमेश्वरको सुन्दर अनि अद्भुत सृष्टि हुन् आमा, जहाँ जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न सक्छिन्। परमेश्वरद्वारा सृजित खाली ठाउँ भर्ने माध्यम हुन् आमा, जहाँ दुःख पीडा लुकाई पुरा 9 महिना गर्भमा बोक्छिन्। परमेश्वरद्वारा सृजित खाली ठाउँ भर्ने माध्यम हुन् आमा, जहाँ दुःख पीडा लुकाई पुरा 9 महिना गर्भमा बोक्छिन्। भोक तिर्खा अनि निदलाई पर सारी परिवारको वास्ता गर्ने, मेरो छोराछोरीलाई कति भोक लाग्यो होला भनेर चिन्ता गर्ने, सधैँ परमेश्वरमा परिवारको निम्ति रात दिन प्रार्थना गरिरहने, कति धेरै गर्छिन् हाम्रो निम्ति काम, उनी नै हुन् हाम्री आमा। आमा तपाईँ परमेश्वरले दिनुभएको शक्तिको वरदान हुनुहुन्छ। आमा तपाईँ परमेश्वरले दिनुभएको शक्तिको वरदान हुनुहुन्छ। आमा तपाईँ हाम्रो पीडामा सान्त्वना दिने माध्यम हुनुहुन्छ। आँधी हुरी तुफानमा दरिलो भई उभिदिनु हुने खम्बा हुनुहुन्छ। त्यसैले आफूले आफैलाई कहिले कमजोर नठान्नुहोस् आमा। त्यसैले आफूले आफैलाई कहिले कमजोर नठान्नुहोस् आमा, किनभने तपाईँ परमेश्वरले खडा गर्नुभएको प्रार्थनाको योद्धा हुनुहुन्छ आमा। यति मात्र होइन, सबैभन्दा उच्चमा विराजमान हुनुहुने हाम्रो परमेश्वर तपाईँसँग हुनुहुन्छ आमा। Happy Mother's Day to all mom. अनि विशेष गरिकन आमाहरूलाई समर्पित यो शब्द मलाई परमेश्वरले दिनुभयो, प्रभुलाई धन्यवाद। अनि once again happy Mother's Day सम्पूर्ण आमाहरूलाई है त। सबैलाई जय मसीह।
आमेन, आमेन। Praise the Lord. परमेश्वरलाई महिमा होस्। साँच्चै 3। काट्नु है, हाम्रो आमाहरू
ल भयो,
क्यान्डललाई पनि फुकिदिनुहोस् ल।
ल क्यान्डल
उता फुक्नुहोस्। ल सबै ताली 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 सबै आमालाई नानीहरू।
आकर्षण आउनु बेबी आऊ। उसले देख्नु पर्यो।
हुन्छ, यो केक सेलिब्रेसन गर्दै गर्दा यो समय हाम्रो डिकन बाबुलाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम हाम्रो त्रिएक परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। अनि यस्तै आजको यो आराधना सङ्गतिमा उपस्थित एल्डर बा, एल्डर आमा, मैले विशेष मान्नुपर्ने, माया गर्नुपर्ने सबै प्रभुको जन्म जय मसीह। अनि आजको यो आराधना सङ्गतिमा जसले आफ्नो असल भागलाई उठाउनु भयो उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र वचन बोल्ने आफ्नो दासलाई पनि हामी ठुलो ताली बजाएर हामी धन्यवाद यसै गरी दिनेछौँ। आज परमेश्वरको जीवित वचनद्वारा हामीले सृष्टि र आमाको कसरी भयो र उहाँहरूको उपाधि कसरी आयो भन्ने विषयमा हामीले सुनेका छौँ भने एउटा अर्थपूर्ण एकदम मार्मिक कविताद्वारा पनि आज हामीले आज जुन आमाहरूलाई दिनुपर्ने सम्मानको बारेमा हामीले सुनेका छौँ, त्यसको निम्ति हामी धन्यवाद ताली बजाएर दिनेछौँ। र हामीले परमेश्वरको प्रेमलाई वर्णन गरेर हामी गर्न सक्दैनौँ, कुनै पनि मानिसको प्रेमसँग हामी तुलना गर्न पनि सक्दैनौँ। परमेश्वरको प्रेम अगम्य प्रेम छ, अति नै महान प्रेम छ, जुन चाहिँ हामीले वर्णन गर्न पनि सक्दैनौँ। तर हामीले यो कुरा गर्न सक्छौँ ताकि परमेश्वरको स्वभाव बोकेको, झल्को बोकेका आमाहरूलाई हामी सम्मान र उहाँहरूलाई धन्यवाद दिन चाहिँ हामी सक्छौँ। संसारमा परमेश्वर बाहेक दोस्रोमा यदि कसैले प्रेम गर्छन् भने आफ्नो सन्तानका निम्ति आमा र बाबाले मात्र गर्दछन्। परमेश्वर पछिको दोस्रो प्रेम गर्ने भनेको चाहिँ आमा र बाबाले नै हो। र यदि दुःख र कष्ट भोग्नुपर्छ भने पनि जसरी प्रभु येशूले भोग्नुभयो कलवरी क्रुसमा, त्योभन्दा पछि दुःख भोग्नुपर्छ भने पनि आफ्नो आमा र बाबाले नै आफ्नो सन्तानको निम्ति भोग्नु पर्दछ। र त्यसै गरी यदि सन्तावना परमेश्वरले दिनुहुन्छ र सन्तावना दिने क्रममा पछि दिनु चाहिँ आमा र बाबा नै आफ्नो सन्तानको निम्ति हुन्छ भने अन्तिममा जसरी परमेश्वरले क्षमा गर्नुभयो त्यसरी नै आफ्नो सन्तानको निम्ति क्षमा दिनुहुने पनि आफ्नो आमा र बाबै हुनुहुन्छ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आज सन्तानको दुःखमा अति नै दुःखी हुने पनि आमा अनि बाबा हुनुहुन्छ। सन्तानको अति नै खुसीमा धेरै खुसी हुने पनि आमा र बाबै हुनुहुन्छ। यो अर्थ यो होइन कि साथीभाइ हुँदैनन्, होइन, त साथीभाइ पनि हुन्छन्, तर परमेश्वर पछि दुःखमा होस् चाहे सुखमा होस् अति नै खुसी अनि दुःखी हुने चाहिँ आफ्नै आमा र बाबा नै हुनुहुन्छ। हामी परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ। अनि शरीरमा आफ्नो आफ्नो आमाहरू त यहाँ हुनुहुन्न, कतिजनाको आज हामीले शरीरमा गुमाएका छौँ आफ्नो आमाहरूलाई, तर उहाँहरूले गरेको योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ। उहाँहरूलाई आत्मामा हामी सदैव प्रार्थनामा हामी सम्झि नै रहनेछौँ। आफ्नो आमाले गरेको योगदानलाई हामी प्रत्येक प्रिय छोराछोरीले हामीले सम्झाउनु पर्दछ। यशैया अगमवक्ताले यसरी भनेका छन्, यशैया 66:13 आज परमेश्वर बाहेक यदि सन्तावना आमाले दिने सन्तावना चाहिँ जसरी त तिम्रो आमाले सन्तावना दिनुहुन्छ म पनि त्यसरी नै सन्तावना दिन्छु भन्नुभएको छ। आज परमेश्वर सन्तावनाको स्रोत हुनुहुन्छ भने हाम्रो आमाहरू पनि एउटा सन्तावना आफ्नो प्रिय छोराछोरीलाई दिने आमाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सदैव आदर गर्नेछौँ। अनि प्रभु यीशुले पनि आफ्नो आमालाई कसरी आदर गर्नुभयो अनि सम्मान गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो चेला योहन्नालाई हेर तिम्री आमा भनेर अन्तिम कलवरी क्रुसको डाँडामा प्राण त्याग्दाखेरि पनि आफ्नो चेलालाई आफ्नी आमा मरियमलाई सुम्पिएर चाहिँ उहाँ स्वर्गारोहण भएको कुरा हामी देख्दछौँ। प्रभु यीशुले पनि त्यसरी आफ्नो आमाहरूलाई आदर गरेको कुरा छ भने आज हामी संसारमा छँदै आफ्नो आमालाई अनि बाबालाई चाहिँ हामीले आदर गरि नै रहनु पर्दछ। मलाई एउटा कुराको याद आयो, सुख सरले उहाँले वचन बोल्ने क्रममा भन्दै हुनुहुन्थ्यो, यदि कसैले मलाई फुल दिनु छ भने म जीवित छँदै संसारमा छँदै दिनु भन्नुभएको अर्थ, यो अर्थ चाहिँ यस्तो गम्भीर अर्थ छ ताकि हामी संसारमा छँदै सास छँदै आफ्नो आमा अनि आफ्नो बाबाहरूलाई चाहिँ आदर गरौँ, आफ्नो मित्रहरूलाई आदर गरौँ, सम्मान गरौँ र आफूले गर्ने काम चाहिँ असलसँगले गर्दै जाउँ भनेर उहाँले भन्न चाहेको कुराहरू मैले बुझिरहेको थिएँ। त्यो दिनलाई सम्झाउँदै यदि हामी कसैले पनि प्रिय छोराछोरीले आफ्नो आमा अनि बाबाहरूप्रति हृदय दुखाएका छौँ, चित्त दुखाएका छौँ भने पनि हामी आमाहरूसँग क्षमा प्राप्त गर्न चाहन्छौँ, क्षमा चाहन्छौँ अनि प्रभुसँग पनि हामी क्षमा चाहँदै मण्डलीको तर्फबाट आफ्नो आमाहरूलाई आदर गर्नका निम्ति हामीले केही उपहारहरू ल्याएका छौँ अनि हामी यो उपहारहरू चाहिँ आफ्नो आमाहरूलाई दिनेछौँ।
अनि यो उपहार दिनका निम्ति चाहिँ एसिस्टेन्ट ट्रेजर हाम्रो सुख सरलाई म यो भार उठाउनका निम्ति म दिन चाहन्छु। अनि यहाँ प्रत्येक नामहरू लेख्नु भएको रहेछ।
सम्मान गर्छौँ। आज मात्रै होइन, हामी सदैव आमाहरूलाई सम्मान गर्नु पर्दछ। आमेन। साँच्चै नै होइन, आमाहरूले हामीलाई थाहा छ नि आमाको त्याग कस्तो हुन्छ, हामीलाई थाहा छ। मलाई होइन, हाम्रो श्रीमतीबाट, मेरो श्रीमतीबाट म धेरै कुराहरू लर्न गरिरहेको छु होइन। यहाँनिर म छोटो कुरा भन्दैछु है, व्यवहारिक कुराहरू हामी बुझ्नुपर्छ। युथहरूलाई विशेष गरी फोकस, युथहरूलाई तपाईँलाई भोक लाग्छ, तपाईँहरू स्कुल जानुहुन्छ, तपाईँहरू बाहिर कुरा देख्नुहुन्छ, तर आमालाई भन्नुहुन्छ, तर आमाले है कति काम धन्दा गरेर एकदमै थकित अवस्थामा पनि तपाईँको निम्ति भोज तयार गर्नुहुन्छ। हालेलुया। अनि यस्तो कुरालाई हामी बुझ्नुपर्छ। अनि हामी आमाको सम्मान गर्छौँ आज। हुन्छ, यो हामी केकको लागि प्रार्थना गरौँ। अनि त्यसपछि हामी यहाँ सानो उपहार छ, यो समयहरू सबै अनि उता हाम्रो डिकन बाबालाई दिनेछु। हुन्छ, हामी छोटो प्रार्थना गरौँ आमाको लागि। सबै हामी बाबुहरू, हामी सबै मण्डली परिवार, युथहरू न आमाहरूको लागि आज हामी आशिष गर्नेछौँ। ल, जीवित परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। पिता पुत्र पवित्र आत्मा, सारा सृष्टिको मालिक प्रभु, सारा सृष्टिको रक्षक प्रभु, तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद परमेश्वर, आज यो सुन्दर आमा दिनुभएको छ प्रभु, परिवारको निम्ति आमा दिनुभएको छ, यति मात्र होइन मण्डलीको निम्ति आमा दिनुभएको छ प्रभु। आज तपाईँको हो सृष्टि, तपाईँको सुन्दर सृष्टि दिनुभएको छ, यति मात्र होइन राष्ट्रको निम्ति प्रार्थना गर्ने आमा दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद भन्छौँ प्रभु। यति बेला परमेश्वर हामीले सम्झना गरिदिए आज प्रार्थना निरन्तर गर्ने आमा दिनुभएको छ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। आमालाई प्रभु परमेश्वरले दीर्घायु दिनुहोस्, सुस्वास्थ्य दिनुहोस्, अझै मात्र प्रभु परमेश्वरको अनुग्रह र कृपा हो आमाहरूमाथि परेको होस् भन्ने प्रार्थना गर्छु प्रभु। हामी मण्डली परिवारमा प्रार्थना गर्छौँ प्रभु। धन्यवाद परमेश्वर, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। Thank you Lord प्रभु। अब आउने दिनहरूमा हो प्रभु परमेश्वरले आफ्नो आमाहरूलाई स्वास्थ्य दिनुहोस्, शान्ति दिनुहोस् प्रभु, दीर्घायु दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु, धन्यवाद प्रभु। यसै गरेर प्रार्थना गर्छु। यो जसरी केक छ, यो त्यो केक जस्तो सुन्दर छ, जसरी मिठास छ त्यसरी नै अनि यो बत्ती छ, त्यसरी नै प्रभु आज आमाहरूको जीवन सुन्दर यो बत्ती जस्तै उज्यालो भयो। आज अनि आशिष बोल्छ प्रभु।
अनि हाम्रो माइजू अनि दिदी लक्ष्मीलाई, त्यसै गरेर कृष्ण
के नाना
अनि बहिनी सुनितालाई
नानी, केयरफुल, ओके?
र त्यसै गरेर एल्डर मेरी दिदीलाई पनि हामी उपहार दिनेछौँ। एकमुष्टमा हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ सुख सरलाई।
Clap, guys.
अनि हामीसँग दुईजना आमा हुनुहुन्न, धेमा हुनुहुन्न।
तपाईँहरू आमा जति यहीँ उठ्नुहोस् ल एकैछिन।
आफ्नो आफ्नो आमालाई
Happy Mother Day mummy, happy Mother Day
जा त मम्मी, जा।
aunty, happy Mother Day.
पूजा भाइ आउँदैछ नि।
यता आन्टीलाई ह्याप्पी मदर डे। ल लाइनसँगले जाउँ, ल लाइनसँगले जाऊ नानी जाऊ। आमाहरूलाई आफ्नो आफ्नो आमाहरूलाई दिनुहोस् ल। तपाईँहरूले फुल छ भने सबैलाई दिनुहोस्, छैन भने आफ्नो आफ्नो आमाहरूलाई दिनुहोस्।
मम्मीलाई दिन्छ लाउनु।
मम्मीलाई देऊ नानी, यो फुल देऊ मम्मीलाई, मुमालाई देऊ, मुमालाई देऊ। टु ह्यान्ड, ओके। यहाँबाट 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 जाऊ, मुमालाई देऊ। दोडा ह्यान्डले, दोडा हातले ह्याप्पी मदर डे भन। खै उता सानो मुमालाई एउटा फुल देऊ। साइमन, सानो मुमालाई यहीँबाट ह्याप्पी मदर डे भन। ल छिटो गर।
यो समय मेरो श्रीमतीले थोरै लिनेछ, त्यहाँदेखि ह्याप्पी मदर डे पनि यो पनि एउटा सानो तिनो छ है। यता रेबिका, ए।
सबैले clap, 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 clap.
Youth नानी हो, यो केक लगेर जानुहोस् न ल, तपाईँले यो रेडी बनाइदिनुहोस् ल सबैजनालाई। यता पनि सक्दै गर्छ है। बाहिर त हुँदैन होला। बाहिर बरु है। अनि अरू युथ नानीहरूले चाहिँ यहाँ सबै सफा गर्नुहोस् ल, फुलहरू झरेको छ है। हाम्रो नानीहरू ज्ञानी छ, यो अब सबै सोर्नुपर्छ है, हाम्रो चर्च होइन है।
यो दुईटा।
रेबिका, यो पनि आउन। रेबिका,